र यतिखेर मसँग वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का पूर्व वडाध्यक्ष तथा लाटीकोलीमा वडा नम्बर 9 मा नेपाली काङ्ग्रेसका युवा नेता सुरेश मानन्धर मेरो साथमा हुनुहुन्छ। 2078 सालमा नयाँ ठेक्का लागेदेखि यो बाटोको निर्माण भइरहेको र अहिले 81मा आउँदाखेरि यो पिच भइरहेको छ। यो सुरेश मानन्धरको पालामा सुरु भएको भनेर हामीले बुझ्छौँ। यसको बारेमा केही कुराहरू बताइदिन म पूर्व वडाध्यक्ष सुरेश मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। यो विषयमा हामीले जुन यो 74 निर्वाचित भइसकेपछि जुन 9 नम्बर वडाको यो सडक भनेको हामीले चाहिने यो एकदम यो विकासको मेरुदण्डको हिसाबले लिएका थियौँ यो मङ्गलगढी लाटीकोलीको सडक। र त्यही अनुरूप हामीले चाहिँ लामो दुःख गरेर यो ठुलो बजेट चाहिने यो सडक निर्माणको लागि त्यो बजेटको चाहिँ जो गर्न धेरै दुःख गर्ने काम भयो। तत्काल नगर प्रमुख देवकुमार सुवेदी म लगायतले चाहिँ गर्दाखेरि बिचमा यो निर्माण व्यवसायहरूको अलिकति चाहिँ लापरवाहीले ढिला हुन गयो। तर अहिले जुन निर्माण व्यवसायले ढिलै भयो भने काम सम्पन्न गर्दै हुनुहुन्छ। हाम्रो पालामा 2078मा चाहिँ ठेक्का सम्झौता भएको हो। यो 2 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने हो, कारणवश ढिलो भयो र अहिले ढिलै भयो भने सम्पन्न हुँदैछ। म निर्माण व्यवसायलाई धन्यवाद दिन चाहन्छु। र अब यो हामीले यो ड्रिम प्रोजेक्टको रूपमा लिएका थियौँ यो 9 नम्बर वडावासीको लागि यो सडक, अब यसले पूर्णता पाउँदैछ। म निर्माण व्यवसाय लगायत पूर्वाधार विकास मन्त्रालय, पूर्व नगर प्रमुख देवकुमार सुवेदी र वर्तमान जनप्रतिनिधि सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो सडक निर्माण सँगसँगै यो 9 नम्बर वडाको विकासको चाहिँ ढोका खुल्नेछ भन्ने विश्वास लिएको छु।
खासमा यो ढिला सुस्तीको कारण के हो जस्तो लाग्छ हजुरलाई?
ढिला सुस्तीको कारण त निर्माण व्यवसाय नै हो। पर्याप्त बजेट उसले विनियोजन गरेर ठेक्का खोल्यो। ठेक्का खोलेपछि यो अमर चिस्ने कन्स्ट्रक्सन जेबी भयो, तिनवटा ठेकदारले चाहिँ ठेक्का लिनुभयो र तिनटै निर्माण व्यवसायहरू अहिले आर्थिक मन्दीको कारणले उहाँहरू चाहिँ नोक्सानमा भएका कारणले समय उहाँले गर्न सक्नु भएन। र अहिले चाहिँ उहाँहरूको चाहिँ ठेक्का पनि चाहिँ ठेकदारको लाइसेन्स नै खारेज गर्ने सरकारले अगाडि बढाएपछि अहिले चाहिँ उहाँहरूले निर्माण सम्पन्न गर्दै हुनुहुन्छ र अहिले अन्तिम चरणमा पुगेको छ। हामी आशा गरौँ अब छिट्टै चाहिँ एक महिनामा लगभग लगभग सकिन्छ यो काम।
तपाईँको पालामा सुरु भएको यो लाटीकोलीको विशेष गरेर यो मङ्गलगढीदेखि काँक्रेविहार जाने ऐतिहासिक ठाउँ जाने ठाउँको बाटो होइन, तपाईँको बेलामा सुरु भएको हो, तपाईँको पालामा हुन सकेन, अहिले हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
अहिले हामीले जुन यो ड्रिम प्रोजेक्टको रूपमा हामीले लगेका थियौँ, ढिलै भए पनि सम्पन्न हुन लाग्यो, त अलि धेरै चाहिँ पब्लिकहरूले दुःख पाउनुभयो, त्योमा हामी क्षमा पनि माग्न चाहन्छौँ यो 9 नम्बरवासी जनताहरूको सामु। र अब यसले चाहिँ पूर्णता पाएसँगै यहाँको आर्थिक स्थिति उठ्नेदेखि लिएर पेसा व्यवसायसँगै यहाँ यस क्षेत्रको पर्यटन, धार्मिक सबै क्षेत्रको विकास हुनेमा हामी चाहिँ आशावादी छौँ र यो सडकले त्यो पुरा गर्नेछ भन्नेमा चाहिँ विश्वास त छु म।